मैले हेर्दिनँ, म अहिले पनि हेर्दिनँ।
त्यो सम्भव छ साँच्चीकै हो?
यो 200% लेखेर राख्नुहोस्, त्यहाँका स्टुडेन्टहरूलाई पनि सोध्नुहोस्, मैले गर्ने बिहेभियरमा कुनै पनि चेन्ज हुँदैन। मेरो
आफूले जित्यो भने भोलि यो सङ्गठनको हो त्यो सङ्गठनको हो हेरिन्न।
मैले त हेर्दिनँ रूपमा। अब यो अरू अरू कलेजलेहरूले पनि जस्तै इन्जिनियरिङ कलेजमा लगायतका कलेजहरूमा यो प्र्याक्टिस भइसकेको हुँदाखेरि खासै त्यस्तो विवादित आएको देखिँदैन। त्यो नआएको देखेको कारणले गर्दाखेरि छिटो एकदमै चाँडो र सिस्टमको थ्रुबाट जाने भएकोले गर्दाखेरि योपालि चाहिँ अलिकति डिजिटल्ली थ्रुबाट चाहिँ।
दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ नेपाल ल क्याम्पसमा किन निर्वाचन हुन सकेन सोभिङको निर्वाचन भन्ने कुरा देशैभरि यति बेला चाहिँ एउटा कौतूहलताको विषय र सबैले यति बेला मूल्याङ्कन गरिरहेको विषय पनि थियो। अब त्यसमा किन सोभिङ निर्वाचन हुन सकेन भन्ने कुरा चाहिँ यति बेला सबैमा चर्चाको विषय बनिसकेपछि हामीले चाहिँ त्यहाँको विद्यार्थी र नेप्ली सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँसँग हामीले केही समय पहिले पनि कुराकानी गरिरहेका थियौँ भने आज अब सोभिङ निर्वाचन हुने कुरा भइसकेपछि अब कसरी सम्भव भयो यो कुरा, यति बेला चाहिँ बाधा अट्काउ कसरी भइरहेको थियो, कसले गरिरहेको थियो र यो कुराले गर्दाखेरि हामीले चाहिँ अब यो नयाँ साल पनि आउँदैछ, हाम्रो नववर्ष 2082 साल आउँदैछ, यसको शुभकामना पनि हामीले जोडेर यो कुराकानी हामीले गर्दैछौँ। म चाहिँ नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य मुकेश सेन्चुरी, जुन चाहिँ भर्खरै अस्ति अधिवक्ता पनि बन्न सफल हुनुभएको छ, उहाँलाई चाहिँ शुभकामना सहित हामीले चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई सर, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर, आरामै छु हजुर।
सबैको निर्वाचन जोस केही समय अगाडि हुन्छ भन्ने कुरा थियो, तर हुन सकेन विभिन्न समस्याको कारणले गर्दाखेरि। त्यो समस्याको कारण थुप्रै थिए होला,
हजुर,
तर त्यो समस्या समाधान भएर कसरी सफल भयो त अब सोभिङ निर्वाचन हुनको लागि?
यस्तो छ, अब ल क्याम्पसमा जुन चैत 5 गते नै निर्वाचन हुनुपर्ने थियो, त्यतिखेर चाहिँ प्रशासनसँग या विद्यार्थी सङ्गठनहरूसँग धेरैवटा कुराहरू तालमेल नमिलेको कारणले गर्दाखेरि चाहिँ निर्वाचन हुन सकेन।
हजुर।
अब त्यसमा चाहिँ निर्वाचन नहुँदै गर्दाखेरि छिमेकी कलेजहरूमा पनि निर्वाचन नभएको जस्तो अवस्था पनि छ र अन्य कुराहरूमा देशमा चाहिँ धेरैवटा कलेजमा चाहिँ निर्वाचन सम्पन्न पनि भयो।
तर अन्य क्याम्पसमा त धेरै पहिले कुराहरू विवाद आउँथ्यो, हानाहान झडप पनि हुन्थ्यो होइन, तर नेपाल ल क्याम्पसमा त केही समय अघिल्लो निर्वाचनमा त शान्तिपूर्ण ढङ्गले भएको हो नि त होइन, तर यो पछिल्लो समयमा के कारणले हुन सकेन त?
हजुर हो, यो पछिल्लो समयमा चाहिँ तपाईँको एउटा सङ्गठन सङ्गठन बिचकै बेमेलता, अब कुनै सङ्गठनहरूले चाहिँ हार्ने डरले पनि सङ्गठन रोकेको अवस्था देखिन्छ।
हजुर हजुर।
अब निर्वाचनमा नजान चाहने सङ्गठनहरूले गर्दाखेरि नै चाहिँ सङ्गठन रोकेको हो र त्यसमा चाहिँ नेवि सङ्घले चाहिँ निर्वाचन हुनुपर्छ भनेर तपाईँको रिले अनसनदेखि लिएर गएर नेपाल ल क्याम्पसको प्रशासनमा चाहिँ तालाबन्दीदेखि लिएर गएर त्यति मात्रै नभएर नेपालकै केन्द्रीय कलेज, कानुन संकायको केन्द्रीय कलेज भएको कारणले गर्दाखेरि कानुनकै थ्रुबाट जाँदाखेरि पाटनमा चाहिँ रिट हालेर निर्वाचन हुनुपर्छ भन्दाखेरि सम्मानित अदालतले रिटको थ्रुबाट चाहिँ ल क्याम्पसलाई निर्वाचन गराऊ भनेर आदेश पनि दिएको हुँदाखेरि अब यही 2 गतेदेखिबाट 8 गतेसम्म चाहिँ निर्वाचनको लागि भनेर नोटिस पनि आइसकेको छ।
हजुर। हजुर
नोटिसहरू पनि प्रकाशित छ आज।
हजुर।
अब 2 गते दल दर्ता सङ्गठन दर्ता भइसकेपछि यसको अन्य प्रोसेस प्रक्रियाहरू अगाडि बढ्दै गर्दाखेरि 8 गते चाहिँ निर्वाचन हुने देखिएको छ।
यो निर्वाचन डिजिटल मार्फत हुने कुरा छ भन्ने कुरा आइरहेको छ, यो साँच्चीकै हो त?
हो, यो चाहिँ साँच्चीकै हो। अब अहिलेको मोडर्न टेक्नोलोजी एआईको चाहिँ मोडर्न एजमा चाहिँ प्रविधिको उचित प्रयोग गरौँ भनेर पनि नेपाल ल क्याम्पसले योभन्दा अगाडि पनि प्र्याक्टिस गरौँ न त भनेर एकचोटि कुरा पनि गरेको हो। अब अरूहरूले प्र्याक्टिस नगर्दै गर्दाखेरि ल क्याम्पसले गर्दाखेरि कतिको इफेक्टिभ हुन्छ भन्ने तरिकाले पनि भयो र
यसले फेरि अर्को तरङ्ग ल्याउला नि त भोलि होइन, यो तपाईँहरूले चाहिँ भने बमोजिम भइदिएन भने त समस्या पनि चुनौतीहरू आउन सक्छन् नि।
त्यस्तो चुनौती खासै नआउला, किनकि टेक्निकल रूपमा अब यो अरू अरू कलेजलेहरूले पनि जस्तै इन्जिनियरिङ कलेजमा लगायतका कलेजहरूमा यो प्र्याक्टिस भइसकेको हुँदाखेरि खासै त्यस्तो विवादित आएको देखिँदैन। त्यो नआएको देखेको कारणले गर्दाखेरि छिटो एकदमै चाँडो र सिस्टमको थ्रुबाट जाने भएकोले गर्दाखेरि योपालि चाहिँ अलिकति डिजिटल्ली थ्रुबाट चाहिँ इलेक्सनको विद्यार्थीहरूले चाहिँ आफ्नो मत अधिकार प्राप्त गर्ने गरी भोटिङ राइट उनीहरूले प्रयोग गर्दै गर्दाखेरि त्यसरी चाहिँ भोट हाल्ने भन्ने कुरा छ।
नेवी सङ्घले त रिले एन्सनदेखि तपाईँहरूले चाहिँ रिट दायर गर्नुपर्ने अवस्था आयो, तर नेवी सङ्घले मात्रै त्यो चाहने र अन्य सङ्गठनहरूले चाहँदै नचाहने हो कि कस्तो हो त्यो समस्या के थियो त्यहाँ?
यस्तो छ, अब अन्य सङ्गठनहरूले चाहिँ बाहिर बाहिर हामी पनि निर्वाचनमा जान रेडी छौँ, हामीलाई पनि निर्वाचन चाहिएको छ भन्नेको कुरा चाहिँ सुन्यो,
बाहिर भन्ने भित्र चाहिँ फरक तरिकाले लाग्यो।
तर भित्री रूपमा चाहिँ खासै त्यस्तो धेरै कामहरू नगरेको देखिन्छ। नेवी सङ्घले जित्छ भनेरै नेवी सङ्घको जित निश्चित छ भनेकै कारणले गर्दाखेरि अन्य सङ्गठनहरूले डराएर अब सङ्गठनमा उनीहरूको आफ्नै बेमेलता छ, आफ्नै सङ्गठन मिलाउन सकेको छैनन्, त्यहीँबाट पनि अब देशकै सबभन्दा ठुलो सङ्गठनसँग लड्नुपर्नेछ, भिड्नुपर्नेछ भनेर चाहिँ अब हामी हार्दैछौँ भनेर उहाँहरूले चाहिँ अब नोटिस पनि च्यात्नुभयो कलेजमा। अब अन्य हामीले गरेका कार्यक्रमहरूमा जस्तै रिले अनसनमा नि सहयोग गर्नु भएन, तालाबन्दीमा नि सहयोग गर्नु भएन, हामीले रिट हाल्यौँ, रिटमा पनि उहाँहरूले चाहिँ सहयोग नगरेको देखिन्छ। र यति गर्दै गर्दाखेरि नेपाल ल क्याम्पसमा नेवी सङ्घ एक्लै काफी छ। अब एक्लै काफी भइसकेपछि त अरूले साथ सहयोग दिउन् नदिउन् त्यो कुनै आवश्यकता पनि छैन उनीहरूको।
तपाईँहरूले कानुनी प्रक्रिया समेत गएर पनि निर्वाचन गर्न सफल हुनुभयो।
हजुर हजुर,
अझै पनि यसमा कुनै समस्या हुने हो कि त्यसमा चाहिँ कस्तो भन्नुहुन्छ तपाईँले?
यसमा अझै पनि मित्र सङ्गठनहरूले नचाहिएको अवस्थामा अझै पनि रोकिने अवस्था छ।
आशंका के छ यसमा?
अदालतले त निर्वाचन गराऊ भनेर चाहिँ एउटा आदेश दियो। अब अदालतको आदेश नमान्दाखेरि अदालतको अवहेलना पनि हुने भयो, अब मान्नु पनि पर्यो, त्यहीमाथि कानुनका विद्यार्थीहरू।
हो त नि।
तर अझै पनि चाहिँ मित्र सङ्गठनहरू त्यति धेरै तातिएको, त्यति धेरै अगाडि बढेको लागेको देखिँदैन। जुन अब यो निर्वाचन भन्ने बित्तिकै एक लेभलको माहौल हुन्छ होइन, एक लेभलको उत्सव हुन्छ, त्यो अलिकति चाम्ब अलिकति नभएको जस्तो छ। तर नेवी सङ्घलाई त छ।
अब नेवी सङ्घको चाहिँ त्यहाँ अवस्था कस्तो छ, अब तपाईँहरूलाई के लाग्छ नेवी सङ्घको नेतृत्व कसको हातमा जाने हो भन्ने कुरा के छ?
नेवी सङ्घको नेतृत्व अब केन्द्रले पनि केही डिसाइड गर्ला।
हजुर, तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अब तपाईँलाई त्यहाँ चाहिँ अब विद्यार्थीहरूको पनि माग भन्ने कुरा एक खालको देखिन्छ, तपाईँको त्यहाँ डिमान्ड छ।
अब
अब तपाईँ चाहिँ स्वीकार्य छ तपाईँलाई चाहिँ, या अब मैले चाहिँ अब केन्द्रीय नेतृत्व गरेको मान्छे अब कलेजमा मैले गर्न सक्दिनँ भन्ने के छ तपाईँको चाहिँ?
यस्तो छ, अब सिनियरिटीको हिसाबमा हेर्दाखेरि पनि म एलएलएमको अहिले प्रथम सेमेस्टरमा अध्ययनरत छु। अब मभन्दा सिनियर जो लिडरहरू हुनुहुन्छ उहाँहरू पास आउट हुने अवस्था अब धेरै 1-2 महिना मात्रै बाँकी छ, धेरै समय पनि छैन। र बिएलएलबीमा जुन पोलिटिक्स गर्दै गर्दा आइरहेको अवस्थामा उहाँहरू पनि पास आउट हुँदै गर्दाखेरि चाहिँ अब कलेजमै बस्नुपर्ने अवस्था छ। अब म त अब तपाईँको 2 वर्ष त बस्छु कलेजमा भनेदेखि अब
सोभियो कार्यकाल पनि 2 वर्ष हुने भयो।
दुई वर्षको हुने भयो। अब विद्यार्थीहरूले पनि रुचाइएको, अब त्यहाँको शिक्षक प्राध्यापकहरूसँग पनि एकदमै राम्रो सम्बन्ध भएको र कलेजमा मैले 5 वर्ष बिएलएलबीमा राजनीति गरेर आउँदै गर्दाखेरि म त्यही कलेजबाट नै राजनीति गर्दै गर्दा नेवी सङ्घको केन्द्रीय सदस्य भएको र केन्द्रले पनि रुचाइएको, कलेजको प्राङ्गण ग्राउन्डले पनि रुचाइएकोले गर्दाखेरि एकचोटि फेरि पनि मुकेश सेन्चुरीको चाहिँ ल क्याम्पसमा आवश्यकता छ है भन्ने कुरा चाहिँ महसुस गरेको छन् सबैजनाले। त्यस कारणले गर्दाखेरि म आउन सक्छु।
आउन सक्छु भन्दाखेरि पनि म आएर चाहिँ मेरो चाहिँ यसरी छ, मेरो माग यस्तो छ, मैले गर्न सक्ने यस्तो भिजनसहित आउने होला नि त, त्यसो भए त म आउन सक्छु भन्ने कुरा त अलिकति यसको अभिप्राय अलिकति सान्दर्भिक नहोला कि?
छ गर्नुपर्ने कुराहरू धेरै नै छन्। अब विद्यार्थीको लागि त हामी त सङ्गठन भए पनि गरि नै रहेछौँ, सङ्गठन नभए पनि गरि नै रहेछौँ। अब सोभियो हुँदा पनि गरिरहेको हो, सोभियो नहुँदा पनि गरिरहेको हो। नहुँदाखेरि हामी सङ्गठनबाट गरिरहेछौँ भनेदेखि सोभियो भइसकेपछि अब सोभियोको आधिकारिकतै उसबाट लिगल्ली नै हामीले विद्यार्थीलाई चाहिने विद्यार्थीको चाहिँ शैक्षिक, सामाजिक, राजनीतिक हरेक हिसाबमा गर्नुपर्ने कुराहरू हामीले गर्छौँ। चाहे ल क्याम्पसमा मुटकोट कम्पिटिसन होस्, चाहे त्यो अतिरिक्त क्रियाकलाप होस्, चाहे उनीहरूको चाहिँ डेभलपमेन्टको लागि होस्, हरेक हिसाबमा चाहिँ नेवी सङ्घले मात्रै नभएर अब सोभियो भइसकेपछि सोभियोले त सबैलाई, सबै स्टुडेन्टलाई गर्नुपर्ने कुराहरू, त्यहाँका स्कलरसिपका कुराहरू होला, भोलि चाहिँ होस्टेलका कुराहरू होला, भोलि चाहिँ कलेजमा हुनुपर्ने स्कुल बसका कुराहरू होला, स्टुडेन्टलाई जे कुरा आवश्यकता हुन्छ त्यो कुरा चाहिँ लाइब्रेरी सुधारका कुराहरूदेखिबाट लिएर गएर सबै कुराहरू चाहिँ पुरा हुन्छ। किन भन्दाखेरि विद्यार्थीले नै तिरेको पैसा हो त्यो।
त्यो पुरा हुनको लागि चाहिँ मुकेश सेन्चुरी नै हुनुपर्ने हो कि अथवा चाहिँ नेपाल विद्यार्थी सङ्घको कुनै नेता अथवा भनौँ विद्यार्थी नेता हुनुपर्ने हो कि के हुने हो?
विद्यार्थीले यस्तो छ, अब अरूले हुँदै गर्दाखेरि के गर्छन् त्यसमा त म भन्न सक्दिनँ, तर म हुँदाखेरि चाहिँ मैले गर्नुपर्ने मेरो ड्युटी रेस्पोन्सिबिलिटीहरू मैले सबै पुरा गर्छु। अब मैले त अब आफ्नै खल्तीको पैसा खर्च गरेर पनि सोभिउ नहुँदाखेरि पनि गरि नै रहेको छु भनेपछि पक्कै पनि त्यो ठाउँमा पुगेपछि मैले नगर्ने भन्ने त कुनै प्रश्न नै रहँदैन नि त। र स्टुडेन्टहरूले पनि चाहेको मुकेश सेन्चुरी चाहिँ एकचोटि आउनुपर्छ है, तिमी चाहिँ हुनुपर्छ है, किनकि तिमीले चाहिँ निस्वार्थ भावनाले गरेको छौ, तिमी जतिको मान्छे चाहिँ आवश्यकता छ भनेर। अब स्टुडेन्टहरूकै डिमान्ड भएपछि त म त आउनु पर्यो नि।
अब त्यसो भए सोभिउ निर्वाचनमा तपाईँको उम्मेदवारी रहन्छ।
मेरो उम्मेदवारी
अब तपाईँले चाहिँ आफ्नो जित सुनिश्चित गर्नको लागि चाहिँ आधारहरू पनि होला नि त होइन? मैले चाहिँ तपाईँले त भन्नुभयो यस्तो यस्तो हो, अझै पनि मैले चाहिँ गर्नुपर्छ, मेरो सबै विद्यार्थीहरूले रुचाएको छ होइन, मेरो भिजनहरू छ, अथवा चाहिँ तपाईँको चाहिँ अहिलेसम्मको योगदान हुने हो कि तपाईँको पछाडि गर्ने कामहरू हुने कि विद्यार्थीहरूले कुन आधारमा तपाईँले भोट हाल्ने त भन्ने कुरा होला नि।
विद्यार्थीहरूले मलाई भोट हाल्नुको आधार भनेको मैले चाहिँ ल क्याम्पसमा भएका जति पनि गतिविधिहरूलाई एकदमै एक्टिभली अगाडि बढाएको छु। मेरो कामप्रति उहाँहरूले मलाई विश्वास गर्नुभएको छ। अब नेपाल ल क्याम्पसमा अरूले सङ्गठनको झन्डा गाड्दाखेरि मैले पहिलो व्यक्ति ल क्याम्पसमा नेपालको झन्डा गाड्ने व्यक्ति मुकेश सेन्चुरी हो। मैले सबैलाई समान रूपले हेर्छु, समान व्यवहार गर्छु। अब मेरो
आफूले जित्यो भने भोलि यो सङ्गठनको हो त्यो सङ्गठनको हो हेरिन्न,
मैले त हेर्दिनँ, म अहिले पनि हेर्दिनँ।
त्यो सम्भव छ साँच्चीकै हो?
यो 200% लेखेर राख्नुहोस्, त्यहाँका स्टुडेन्टहरूलाई पनि सोध्नुहोस्, मैले गर्ने बिहेभियरमा कुनै पनि चेन्ज हुँदैन।
कतिपय त मलाई भन्नुपर्ने कुरा त पक्कै पनि होइन होला, तपाईँले देखिसक्नु भएको छ। कस्तो हुन्छ भने सोभिङको निर्वाचन जितिसकेपछि पछि दलगत हाबी हुने कि होइन, बाहिर।